नमस्कार, एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम फुड सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। आजको कार्यक्रमका लागि हामी मेरो प्लानेटमा आइपुगेका छौँ। यहाँ नेपालगञ्जमा पाइने अन्य परिकारभन्दा भिन्दै परिकारको बारेमा हामी यहाँहरूलाई जानकारी दिँदैछौँ। आज हामीसँग त्यसका लागि सेफ हुनुहुन्छ बिसान सिंह र तीर्थराज आचार्य। उहाँहरूसँग हामी यी परिकारका बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ र रेसिपी पनि बनाएर देखाउनेछौँ। आउनुहोस्, लागौँ उहाँकै भान्सातर्फ। सर नमस्कार।
नमस्ते, स्वागत छ तपाईँलाई मेरो किचनमा।
Thank you sir, thank you. जस्तो आज हामी यहाँहरूसँग परिकारको बारेमा जानकारी गराउँदैछौँ अनि यहाँहरूले रेसिपी बनाएर पनि देखाउँदै हुनुहुन्छ।
हजुर, मेरो नाम तीर्थराज आचार्य, मेरो घर चाहिँ ओरिजिनली म जुम्लाबाट हो।
सबभन्दा पहिला परिचय गरौँ न। हजुर हजुर।
अहिले मेरो सेटल डाउन चाहिँ कोहलपुरमा छ।
ए, अहिले कोहलपुरमा बस्दै आउनु भएको छ।
हजुर,
कति समय भयो सर यसमा?
यसमा लागेको त अहिले लगभग लगभग भयो 18 वर्ष भनौँ न, 17 वर्ष पुरा भयो।
वा, 18 वर्ष भइसक्यो।
18। हजुर
त्यो 18 वर्षको अनुभव हामी एकैछिनपछि सुन्नेछौँ।
हजुर।
अनि हामीसँग बिसान सर पनि हुनुहुन्छ। बिसान सरको पनि थोरै परिचय लिन मन लाग्यो। यहाँ चाहिँ काम गर्न थाल्नुभएको कति समय भयो अहिले बिसान सर?
एक साल भयो।
एक साल। यहाँको घर चाहिँ
घर मेरो इन्डियामा छ।
इन्डियामा। ओके। आज हामी सबभन्दा पहिला कुन परिकार बनाउँछौँ सर? अब
सो आज हामी सबभन्दा पहिला हामीसँग हाम्रो छोला कुल्चा छ,
छोला पुल्चा, कुल्चा।
कुल्चा बनाउँछौँ। त्यसपछि कुल्चाको हामीले कम्प्लिट गरेपछि हामी सोया चाप बनाउनेछौँ।
हजुर हजुर
यो डिस अहिले हाम्रो नेपालगञ्जमा हामीले मात्रै दिइराखेका छौँ, किनभने नेपालगञ्जमा यो चिज यो नयाँ छ भनौँ न, हाम्रो किचनमा बाहेक बाहिर चाहिँ अलि गाह्रो छ पाउनलाई।
हजुर, एकदम नयाँ छ।
त्यही भएर हामीले एउटा केही नयाँ चिजको लागि हामीले गरेका छौँ। आज हामी अहिले सुरुमा गएर छोला कुल्चा बनाउनेछौँ।
सबभन्दा पहिला यो कुल्चा बनाउनलाई चाहिँ के के सामग्रीहरू चाहिन्छ?
म त्यो तपाईँलाई भन्छु। कुल्चा बनाउनलाई हामीले त रेगुलर हामीलाई घरमै हाम्रो उत्पादन हुने मैदा लिने, मैदा, अनि त्यसमा अलिकति हामीले दही चाहिन्छ हामीलाई, दही, अनि अलिकति हामीलाई नुन चाहिन्छ, पिन्च अफ सल्ट भनौँ न, 2-3 ग्राम जति।
दही,
अनि त्यसपछि हामीलाई चाहिन्छ 2-3 ग्राम जति इस्ट। त्यो इस्ट भन्ने जसले गर्दा हाम्रो कुल्चा चाहिँ फुल्छ होइन,
इस्ट भनेको यो कुल्चालाई फुलाउनलाई।
फुलाउन, पिठो फुलाउनलाई भनौँ न, नर्मली मैदालाई फुलाउनलाई चाहिने सामान हो।
ओके,
र अनि त्यसपछि हामीले सबै कुरो भएपछि अलिकति हामीलाई तेल पनि चाहिन्छ त्यसमा, अनि पानी। रेगुलर हामीले रेगुलर घरमा जसरी रोटी बनाउँदा पिठो मलिन्छ त्यसरी नै हामीले सबै सामानहरू मलेर पिठो एउटा रोटी बनाउने पिठो जस्तो तयार गर्ने। त्यसलाई हामीले करिबन करिबन आधा घन्टा जति रेस्ट राख्नुपर्छ, ताकि त्यो इस्टले गर्दा पिठो मलेर पिठो डल्लो बनाएर राख्ने, ताकि त्यसलाई हामीले आधा घन्टा राख्नुपर्छ, रेस्ट दिनुपर्छ, किनकि त्यो इस्टले गर्दा पिठो फुलोस्।
भिजाएर राख्ने। वा,
अनि त्यसलाई हामीले आफ्नो साइजमा डल्ला बनाउने। अब कत्रो हामीलाई कुल्चाको साइज कत्रो चाहिन्छ, नर्मल्ली एभरेजमा हामीले 80 ग्रामको डो लियौँ भने हाम्रो यो साइज तयार हुन्छ।
यो साइज भन्नाले दर्शकहरूलाई पनि हामी देखाइदिउँ। यो चाहिँ कुल्चा हो। यो रेडिमेड पाउँछ कि पाउन्न?
हजुर, अब रेडिमेड
जस्तो कुनै पनि दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला, हामीले पनि घरमा बनाउन पाए हुन्थ्यो भन्ने सोचिरहनु भएको छ होला। यो बजारमा पाउँछ कि पाउँदैन?
यो बजारमा हाम्रो नेपालमा अहिले चाहिँ पाउँदैन, इन्डियाको कुनै कतिपय ठाउँहरूमा पाउँछ होला, तर नेपालमा चाहिँ अहिले हाम्रो यो कुल्चा चाहिँ पाउँदैन। त्यही भएर हामीले आफै होममेड आफै बनाउने गरेका छौँ। र यो हामीले बनाउँदाखेरि अलिकति भनौँ न सजिलै तरिकाले, केही गाह्रो नभइकन आफ्नै घरमा उत्पादन हुने चिजहरू युज गरेर हामीले बनाउन सक्छौँ।
जस यो पकाउनु पर्छ होला, केमा पकाउने, कसरी पकाउने?
अनि पकाउनु चाहिँ म तपाईँलाई भन्दैछु, हामीले जुन अब जस्तो कि हाम्रो यदि ओभन छ भने ओभनमा पकाउने हो, ओभन छैन भने हामीले यसरी तवामा नै, जसरी हामीले घरमा होम केकहरू बनाउने, अब कुकरमा स्टिम राखेर अथवा भाँडोमा तल केही वस्तु राख्ने अथवा नुन राख्ने, त्यसमाथि यस्तो तवा जस्तो राखेर हामीले पकाउन सक्छौँ।
ए ओके, भनेपछि यो चाहिँ कुल्चा बनाउनलाई भयो।
यसमा कुनै कुल्चा बनाउनलाई होइन। अनि त्यसपछि हाम्रो यो अब हामी जाउँ कुल्चालाई पहिला। अनि कुल्चालाई हामीले जब पाकिसक्यो हाम्रो
हामी फर्स्टमा कुल्चा मटर नामको परिकार बनाउँदैछौँ।
हुन्छ हुन्छ हुन्छ
अनि यो त भयो कुल्चाको लागि के के सामग्री चाहिन्छ भनेर।
चाहिँ हजुर।
त्यसपछि अरू चाहिँ हामीसँग के के छ
यसपछि मटर, अब मटरको लागि जस्तो हामीले यहाँ मटर लियौँ, यो अब हाम्रो मटरलाई एक दिन अगाडि नै भिजाएर राख्ने, जसरी हामीले के भन्छ अचार बनाउँदाखेरि भिजाउँदाखेरि चाहिँ त्यसलाई भिजाएर राख्ने।
अचार बनाउँदाखेरि नर्मली
त्यसपछि भोलिपल्ट बिहान हामीले यसलाई चाहिँ उमाल्नु पऱ्यो, सिटी लगाउनु पऱ्यो ताकि पाकोस् होइन। त्यसमा हामीले मसलाहरू एड गरेर त्यसलाई चाहिँ मटर त्यहाँनिर तरकारी पकाउँछौँ, त्यसरी नै रेडी गरेर पकाएर रेडी राख्यौँ।
जसरी हामी तरकारी पकाउँछौँ त्यसरी चाहिँ पकाएर यो रेडी बनाएको।
अब यता हाम्रो कुल्चा पनि रेडी भयो, यता हाम्रो मटर पनि रेडी भयो होइन।
के रेडी भयो।
अब हामीले चाहिँ यसलाई कसरी सर्भ गर्ने भन्ने कुरो हामीसँग यसरी तावा हुन्छ,
जस्तो अरू अरू सामग्रीहरू पनि मैले देखिरहेको छु, धनियाँ छ, टमाटर छ, हाम्रो प्याज छ, अनि त्यसपछि यो पकाएको टमाटर जस्तो लागिरहेछ मलाई। खास यो के हो, यो यसको बारेमा पनि भनिदिनुहोस् न।
यो पकाएको टमाटर, यसलाई क्याप्सिकम हामीले चाहिँ मटर बनाउँदा यसलाई हामीले के नेपालीमा भन्दा बेल पेपर।
बेल पेपर त्यो भन्नाले?
हजुर, यो भनेको भेडे खुर्सानी, सजिलो भन्दाखेरि हाम्रो जस्तो हाम्रो गाउँघरमा भन्छ नि भेडे खुर्सानी भन्छौँ नि, यहाँ त डल्लो डल्लो हरियो त्यो।
ए हजुर हजुर हजुर,
यसलाई चाहिँ हामीले जब हामीले छोले बनाउँछौँ, छोले बनाउँदाखेरि हामीलाई जो तरकारी अलिकति केही तरकारीहरू स्वाद अलिकति बढी स्वाद आओस् भनेर तपाईँको क्याप्सिकम भयो, प्याज
त्यो उसिनेर राखेको अथवा
उसिनेर राखेको, काटेर हाफ बोइल गरेर उसिनेर अनि हामीले साइडमा राखेका छौँ। अब त्यसपछि हाम्रो चाहिन्छ टमाटर, प्याज, जो हामीले अलरेडी यहाँ रेडी राखेका छौँ। हाम्रो सेफ बिसनले नि कसरी चाहिँ तयार गर्ने, प्लेटिङको लागि कसरी खाना तयार गर्ने त भन्ने कुरो बिसनले देखाउनुहुन्छ। किनभने यो त भयो हाम्रो मेन प्रोडक्सनको पाटो होइन, सामग्रीहरू भयो।
यो त सामग्रीहरू भयो।
अब कसरी खाना लायक बनाउने त भनेर हाम्रो सेफ बिसनले चाहिँ अब हामीलाई देखाउनुहुन्छ।
अब हामी पकाउने। ओके
यसमा हाम्रो चाहिने सामानहरू सबै उता छ। बिसन
ओके, भनेपछि अब चाहिँ हामी पकाउन सुरु गर्छौँ।
हजुर, अब बिसनले पकाउन सुरु गर्नुहुन्छ के के चाहिन्छ भन्ने कुरो है त।
ओके, सुरु गरौँ। हामी यो परिकार पकाउन सुरु गर्दैछौँ। पहिलो परिकार
अब सबभन्दा पहिला सेफ बिसनले लिनुभयो तेल।
1 चम्चा, 2 चम्चा।
तेल चाहिँ कति हाल्नुहुन्छ। अब यो तेल जब जिरा हो, हजुर, जसरी हामीले मेथी पड्काउँछ नि त्यसरी नै उहाँले जिरा पड्काउनुहुन्छ यसमा।
ओके, जिरा युज गर्दैछौँ। ओके,
हजुर,
मिठो अलि डिफ्रेन्ट टाइपको हुन्छ।
उहाँले अब लसुन हाल्नुहुन्छ, लसुन पनि हजुर, काटेको लसुन हालिदिन्छ।
काटेको लसुन, प्याज, चटपटे बनाउने जस्तै भएको रहेछ।
ए चटपटे बनाउने जस्तै भयो नि होइन,
तरिका पनि लगभग त्यस्तो त्यस्तै हो कि जस्तो लाग्यो।
लगभग लगभग चटपटे बनाउने जस्तै तरिका हो। तरकारी त्यसरी नै बनाइन्छ।
कुल्चा मटर यसको नाम, यो कुल्चा अनि मटर।
हजुर, कुल्चा मटर। अब उहाँले मटर रेडी गर्दै हुनुहुन्छ, हामीसँग कुल्चा रेडी छ, उहाँले चाहिँ मटर रेडी गर्दै हुनुहुन्छ।
ओके, प्याज यसपछि।
हजुर, उहाँको त अब यहाँ भयो उहाँको
कति वर्ष जति भयो होला सरले चाहिँ यो काम थाल्नु भएको?
यो इन्डस्ट्रीमा लागेको त कति 10 वर्ष जति भयो
10 वर्ष। समग्रमा 10 वर्षको अनुभव कस्तो रह्यो?
उहाँले चाहिँ।
तपाईँको त 2 दशकै भइसक्यो
मेरो त 2 दशक भयो। मैले पनि नेपालमा पहिला काम गर्नुभन्दा पनि म पहिला यहाँभन्दा अगाडि म माल्दिभ्स थिएँ। मैले 17-18 म 18 वर्ष जति माल्दिभ्समा मेरो समय बिताएर मैले चारवटा प्रपर्टी इन्टरनेसनल चेन होटलहरू चारवटा योमा काम गरेँ मैले।
मालदिप्समा। हो, काम गरिसक्नुभयो। नेपालमा र विदेशमा गएर काम गर्दाखेरि कस्तो खालको डिफ्रेन्ट पाउनुभयो हजुरले?
यस्तो छ, अब आफूले सिकेको सिप बाहिर सिकेर आफ्नो घरमा आएर आफ्नै होम टाउनमा देखाउन पाउँदा चाहिँ अति नै खुसी लाग्छ, कहिलेकाहीँ आफैलाई गर्व पनि लाग्छ, हो मसँग यो पनि रहेछ है भन्ने जस्तो लाग्छ होइन। र
जस्तो स्रोत साधनको कुरा गर्नु पर्दाखेरि हाम्रो नेपालमा चाहिँ जस्तो जुन लेभलमा इन्टरनेसनल रूपमा पाइन्छ होइन, त्यो रूपमा त पाइँदैन होला कि पाइन्छ?
पाइन्छ किनभने कतिपय कुराहरू नेपाल पनि हामी अब यो इन्डस्ट्रीमा अहिलेको यो उसमा आएर हामी पछि छैनौँ।
के छ भनेपछि? अनि जस्तो अहिले विश्वमै हेर्ने हो भने हाम्रो सन्तोष शाह मास्टर सेफ प्रतियोगितामा गएर धेरै धेरै नेपाली परिकारको बारेमा उहाँले प्रमोट गरिरहनु भएको छ।
हजुर हजुर, अहिले युकेमा हजुर हजुर
नेपाली परिकारहरूलाई त्यसरी परिष्कृत गर्न सकिने सम्भावना कतिको देख्नुहुन्छ हजुर?
छ, एकदमै प्रबल छ यसको सम्भावना। र अहिलेको चाहिँ हाम्रो कति छ भने कतिपय साथीहरू विश्वमै जत्रतत्र छरिएका छन्। अब यो यहाँ उहाँले अलिकति टमाटर हाल्नुहुन्छ है,
ओके, त्यसलाई हामीले पहिला प्याजलाई राम्ररी पाक्न दियौँ, त्यसपछि चाहिँ यसमा टमाटर,
जिरा, प्याज, अनि तपाईँ अर्को के हाल्नुभयो, लसुन हाल्नुभयो।
अहिले टमाटर।
अब टमाटर हाल्दै हुनुहुन्छ, यसलाई चाहिँ फेरि चलाउ उहाँले चाहिँ टमाटर हालेर
ओके, यसलाई पनि केही समय फ्राई गर्नुपर्छ होला।
केही समय ताकि टमाटर पाकोस्। त्यसपछि हामी कन्टिन्यू गरौँ।
टमाटरले चाहिँ कलर दिने काम गर्छ, रातो कलर।
कलर दिने काम थिकनेस, अलिकति थिकनेस, बाक्लोपना अलिकति थिकनेस दिन्छ। हाम्रो नेपालमा पनि यो इन्डस्ट्री अहिलेको जमानामा आएर पछि छैन, धेरै छ। र हाम्रो नेपाली साथीहरू नेपालमा पनि अहिले धेरै छन्। सेफ्स एसोसिएसन एउटा सोसियल मिडियामा सेफ्स एसोसिएसन छ, नेपालमा पनि छन्, हाम्रै नेपालगञ्जमा पनि धेरै साथीहरू छन् होइन। अब त अहिले त नेपालमा पनि कुलिनरी च्यालेन्ज भनेर कम्पिटिसनहरू हुन्छ बेला बेलामा।
ठुल्ठुला होटल रेस्टुरेन्टहरू पनि खुल्ने क्रम जारी छ।
हजुर, खुल्ने क्रममा पनि जस्तै धेरै छन्। अब हाम्रो यही नेपालगञ्जमै हेर्नुहोस्, अब उहाँले चाहिँ टमाटर पनि पाक्यो उहाँको। अब उहाँले के हाल्दै हुनुहुन्छ, यो तपाईँको अदुवा,
के प्रयोग गर्दै हुनुहुन्छ? अदुवाको टुक्रा मसिनो पारेर काटेको।
हजुर जुलियन भन्छ यसलाई, अलिकति स्लाइस गरेर जुन।
ओके।
अब यो उहाँले धनियाँ, चप धनियाँ हाल्दै हुनुहुन्छ।
हरियो धनियाँ, धनियाँको पत्ता, पातहरू
हजुर, धनियाँको पत्ता, त्यसलाई हामी चप धनियाँ चप भन्छौँ,
यहाँहरूको भाषामा चाहिँ चप गरिएको।
चप अनियन भन्छौँ। त्यो स्पेसल्ली हामीले कस्तो हुन्छ भने अब फेरि किचनमा शब्दहरू इङ्ग्लिस आउँछन् सायद अहिलेको उसमा, खै किन हो, चप धनियाँ भन्दा चप कोरिएन्डर भन्दा चाहिँ
धेरै शब्दहरू इङ्ग्लिस अलि सजिलो लाग्ने यहाँहरूलाई।
सजिलो लाग्ने के। अब उहाँले चाहिँ यो टमाटर पाउडर बेसार
ओके। बेसार,
बेसार हाल्दै हुनुहुन्छ। अब उहाँले चाहिँ सल्ट हाल्दै हुनुहुन्छ अलिकति आफूलाई चाहिने मात्रामा।
नुन।
हजुर,
ये इसका मसाला स्पेशली,
स्पेसल्ली यो हाम्रो कुल्चाको मसाला बनाएको हुन्छौँ हामीले होममेड।
यो मसला भन्नाले यसमा के के मिसाइएको छ?
यसमा हुन्छ तपाईँको
इसमें है साबुत धनिया और इलायची, ये
धनियाँ, इलायची, त्यो चाहिँ
इलायची,
होल स्पाइसेस,
स्पाइसेसहरू, सबै स्पाइसेसहरू, इलायची, ल्वाङ तपाईँको लगेर धनियाँ, अनि त्यसपछि लगेर के भन्छ हाम्रो नेपालीमा जाइफल भन्ने हुन्छ नि, जति पनि स्पाइसेसहरू हुन्छ मसालाहरू, त्यो सबैलाई मिसाएर पिसेको हुन्छ।
सबै मसलाहरू मिक्स गरिएको।
अनि अब उहाँले धनियाँ पाउडर, स्पेसली धनियाँ पाउडर आयो है।
थोड़ा धनिया पाउडर,
अब यहाँ
और हमने अपना जो मसाला
चप मसाला यो तपाईँको
यो हामी के प्रयोग गर्यौँ सर अहिले भर्खरै?
यो हाम्रो तपाईँको स्पेसली हेर्नुपर्दा यसको लागि हामीले स्वादको लागि बनाएको मसाला।
हजुर,
यसमा तपाईँको के छ, प्याज, टमाटर, अनि गार्लिक,
प्याज, टमाटर, गार्लिक, जिंजर।
जिन्जर सबै जसरी हामीले सब मिक्स गरेर फ्राई गरेर पिसेको, बोइल गर्ने, जस्तो कि अब तपाईँको फ्राई भन्नाले पनि बोइल
यो सबै मिक्स गरेर यसरी फ्राई गरेको कि पकाउनु भएको कसरी? फ्राई गरेर फेरि पिसेको? हजुर, सबै चिजलाई बोइल गर्ने अनि
अब इसमें जो है छोले ऐड करेंगे,
गरेर पिसेर पेस्ट बनाएको छौँ त्यसलाई, किनभने हाम्रो एक्स्ट्रा फ्लेभर दिन्छ।
ओके पेस्ट।
अब चाहिँ तपाईँको छोलेको के अरे कुल्चेको लागि सुकेको मटर।
सुकेको मटर रहेछ। हरियो मटर पनि युज गर्न सकिन्छ सर यसमा?
यसमा हरियो मटर चाहिँ युज गर्दा अलिकति स्वाद आउँदैन, किनभने सुकेको मटर भिजायौँ र भने अनि त्यसपछि तपाईँलाई थिकनेस यसले चाहिँ स्वाद बढी दिने हुनाले हामीले चाहिँ प्रायः सुकेको मटर नै युज गर्ने गर्छौँ।
थोड़ा पानी ऐड करेंगे।
अलिकति हाम्रो यो धेरै बाक्लो भयो, उहाँले अलिकति पानी एड गरिदिनुहुन्छ, किनभने यो बाक्लो
पानी थप्दै हुनुहुन्छ। यो बाक्लो बनाउनु पर्छ कि अलि झोल बनाउनु पर्छ?
ये लटपटा
म ठिकै ठिकै धेरै पातलो झोल हुँदैन, ठिकै हाम्रो थिकनेस नै हुन्छ, र यो अलि धेरै नै बाक्लो थियो। अब आजभोलि जाडोको मौसम, चिसोले गर्दा पनि अलि बाक्लो हुने गर्छ, त्यही भएर अलिकति हामीले पानी एड गऱ्यौँ ताकि खाँदाखेरि चाहिँ धेरै बाक्लो नहोस् भन्ने हिसाबले।
ओके, अलि जाडोमा त सुपहरू एकदम धेरै मान्छेहरूलाई मनपर्छ, त्यही भएर यो अलि
जाडो सुपहरू त्यही भएर नि। अनि पानी हाल्यो भने अलि पकाउन पाइयो, अलि तातो हुने भयो नि,
अनि धेरै पाक्यो भने स्वाद पनि अलि मिठो आउँछ।
इसमें थोड़ा ये बटर,
मिठो आउँछ। हजुर, अब उहाँले फ्लेभर अलि राम्रो फ्लेभरको लागि बटर एड, बटर लाउने भयो, किनभने यसले चाहिँ नहुने, यसले चाहिँ तपाईँको खानालाई अगाडि आउने बित्तिकै त्यसको बास्नाले तपाईँलाई कि ताकि आऊ आऊ भन्ने एउटा बास्ना, मिठो बास्ना दिने भएको हुनाले।
घिउ, ओके, घिउ प्रयोग गर्नुभयो। नौनी स्वाद दिन्छ।
हजुर,
थोड़ा धनिया और ऊपर से ऐड।
अलिकति धनियाँ फेरि हरियो धनियाँ फेरि उहाँले थप्नुभयो।
त्यसपछि हरियो धनियाँ, चप गरेको धनियाँ। ओके,
अब तपाईँलाई पिरो कतिको चाहिन्छ?
खुर्सानी, मुखमा पानी आइसक्यो।
खुर्सानी, खुर्सानी हाल्नु, कसैलाई पिरो बढी चाहिने हुन्छ।
सर, तपाईँ खानामा चाहिँ कतिको सोखिन हुनुहुन्छ?
एक्चुअली भन्नुपर्दा खानामा सोकिन भएर नै यो फिल्डमा चुज गरेको हो।
सर लास्ट में इसके ऊपर जो है ये अपनी नींबू और
हामीले चाहिँ कागती निचोर्छौँ, किनभने अलिकति अमिलोपना होस्।
ओके, ठ्याक्क चाट चाट
अब ये हमारा जो है,
हजुर, चाट जस्तै हजुर बनाउँ,
जस्तै जस्तै हुँदो रहेछ यसको बनाउने प्रोसेस चाहिँ।
अब इसकी प्लेटिंग जो है, हम एक बार इसकी प्लेटिंग
प्रोसेस चाहिँ त्यसै। अब हामी चाहिँ यसको प्लेटिङतिर जाँदैछौँ। अब पहिला यसको प्लेटिङ भन्दा पनि
यो लगभग तयार भइसक्यो।
यो लगभग तयार भयो। अब हामीले चाहिँ कुल्चालाई फेरि बटर, अलिकति बटर लगाएर तताउनुपर्छ ताकि अलिकति तातो होस्।
ओके, त्यो आदि किन त्यहाँ छोड्नुको कुरा?
यो आदि छोड्नुको कारण चाहिँ अब पोर्सन ठुलो भयो होइन त, भने चाहिँ दुई पोर्सन बनाउनु भएको छ। अब उहाँलाई हामी दिँदैछौँ कुल्चा, हेर्नुहोस् है भनेर हामीले अहिले प्रिपेरेसन चाहिँ एक पोर्सन मात्रै तपाईँहरूलाई देखाइरहेका छौँ।
ओके
एक पोर्सनमा तपाईँको यो मटर आयो। अब
प्याज ऊपर से
अलिकति प्याज हालिदिनु भयो।
के साथ
ओके,
थोड़ा इसको कच्चा खाने में थोड़ा हल्का सा के साथ मज़ा आता
यसमा प्याज, टमाटर सब युज गर्दै हुनुहुन्छ।
सबै युज हुन्छ। बटर हालेर चाहिँ ताकि यसमा अलिकति राम्रो होस्। अलिकति यो मसला छ भने ताकि यसको भित्र जब तातिन्छ नि त्यो कुल्चाले पनि यसको फ्लेभर लिन्छ, अझै तपाईँलाई अझै टेस्टी बनाउनलाई।
ओ, त्यो भित्रको मसला,
जब कुल्चाले त्यो भित्रको जो मसला अलिकति छ नि त्यसले चुस्छ, बास्ना सुन्नु देख्नुभयो बास्ना आउँदैछ है।
वाउ, यसको बास्ना आउन सुरु भइसक्यो। हजुर, भनेपछि एकदम टेस्टी हुन्छ जस्तो लागिरहेछ यो।
अहिलेसम्म हामीले चाहिँ सायद टेस्टी नै छ। अहिलेसम्म हामीले जति पनि यो गरिरहेका छौँ हामीलाई त मनपर्छ है, सायद तपाईँहरूलाई पनि एकदमै राम्रो मनपर्छ भन्ने छ।
रेडी भइसक्यो। तर एकदम छिटो बन्दो रहेछ।
हजुर यो रेडी भयो। अब छिटो बन्छ यसमा अलिकति, त्यसमा त्यति गाह्रो छैन। अझै बढी कागती खानेलाई हामीले यो कागती साइडमा हालिदिएका छौँ।
अर्को
यो तपाईँको
सलाद,
सलाद एज अ तपाईँलाई उ गर्नलाई हजुर फिङ्गर, यसलाई फिङ्गर कटिङ भन्छ।
मुला सलादको रूपमा।
अनि यो हामीले गार्निसको लागि टमाटर राख्यौँ यहाँ, हाम्रो गार्निसको लागि टमाटर प्याज।
ओके, प्याज, टमाटर खाउँ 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 लाग्ने, तर पाउरोटी जस्तै जस्तै हुँदो रहेछ यो कुल्चा।
हजुर कुल्चा पाउरोटी जस्तो हुन्छ। जब यो हाम्रो के भयो त रेडी भयो।
अमेजिङ। यो चाहिँ कुल्चा मटर तयार भइसकेको छ र यो चाहिँ पाउरोटी जस्तै देखिने यो चाहिँ कुल्चा हो र यो चाहिँ मटरलाई हामी जसरी दाल तरकारी पकाउँछौँ त्यसरी नै पकाइएको छ। हेर्दै खाउँ खाउँ लाग्ने, अलिकति चाट जस्तो पनि, अनि चुक पनि राख्नु भएको छ। अब अमिलो पिरो खट्टो पिरो खाने मान्छेहरूका लागि एकदमै टेस्टी, खाउँ खाउँ जस्तो मुखबाट पानी पनि आइसक्यो। एकदम अमेजिङ लाग्यो मलाई यो। एकदमै छिटो बनाउन मिल्ने पनि रहेछ। हामीले कुल्ची मटर त बनाइसक्यौँ, अब हामी अर्को परिकार बनाउन जाँदैछौँ, सोया चप। मलाई लाग्छ सोया चप। अब यो सोया चपको बारेमा पहिला थोरै बताइदिनुहोस् न, यो कस्तो खालको परिकार हो?
धन्यवाद। यो सोया चाप भनेको हाम्रो एउटा भनौँ न जस्तै हामीले कुल्चे बनायौँ त्यसरी सोया चाप बनाउँछौँ। सोया चाप भनेको एउटा मिठो विशिष्ट चिज हो जो कि हाम्रो नेपालगञ्जमा हाम्रो नयाँ पाइँदैन।
यो परिकार पनि पाइँदैन।
यो नयाँ नेपालगञ्जको लागि हामी नयाँ छौँ भन्न मिल्छ।
जस्तै यो इन्डियन फुड हो, यो दुइटै
इन्डियन फुड हजुर, यो दुइटै इन्डियन फुडमा पर्छ। तर हाम्रो नेपालगञ्जमा अब बोर्डर नजिक भएको हुनाले अलिकति तलको परिवेशलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ जहाँ नेपालगञ्जमा के छैन त्यही बनाउने भन्ने उसमा हामीले कुल्चे बनायौँ।
नपाइने।
अब हामी सोया चाप बनाउँछौँ।
सबभन्दा पहिला यो सोया चप बनाउनलाई चाहिँ के के सामग्रीहरू चाहिन्छ यसको बारेमा भनिदिनुहोस् न।
ए ओके, सबभन्दा पहिला हामीले सोया चाप बनाउनलाई हामीलाई चाहिने सोया चाप बनाउनलाई सोया भनेको भटमासको पिठो अभियसली चाहिन्छ, भटमासको पिठो। अनि त्यसपछि ग्लुटन फ्लावर भन्छ, ग्लुटन पिठो हुन्छ,
भटमासको पिठो भन्नाले बजारमा पनि पाउँछ अथवा के को पिठो हो खास त्यो?
पाउँछ बजारमा। यो ग्लुटन भनेको नेपाली नाम त अब के गहुँको पिठो हो, तर गहुँबाट त्यो ग्लुटन, एउटा ग्लुटन भन्ने प्रोटिन हुन्छ, त्यसलाई चाहिँ निकालिएको त्यही प्रोटिनलाई नै हामी ग्लुटन भन्ने गर्छौँ, त्यसको पिठो।
नेपाली नाम छ त्यसको? निकालिएको। ओके,
अनि त्यसपछि हाम्रो बेसन, अनि त्यसमा अब अझै अलिकति हाम्रो नुन जान्छ, हजुर अलिकति पिन्च अफ सल्ट।
बेसन पनि, नुन राखेर, हजुर,
अनि त्यसपछि अघि नै हामीले कुरो गऱ्यौँ ड्राई इस्टको, ड्राई इस्ट जान्छ अलिकति,
ड्राइस भन्नाले
ड्राई इस्ट जसले कि पिठो फुलाउने काम गर्छ सोयालाई हामीले फुलाउनलाई।
ओके ओके,
अनि यसमा त्यसपछि हामीले पानी हाल्छौँ। यो पिठो त्यति कुल्चाको जस्तो साह्रो भन्नाले सफ्ट हुँदैन, अलिक साह्रो हुन्छ, अनि सब भिजाउँदाखेरि साह्रो हुन्छ।
साह्रो भिजाउँदाखेरि साह्रो भिजाउनु पर्छ। ओके
अनि त्यसलाई चाहिँ हामीले मजाले हातले मल्न अलिक गाह्रो हुन्छ, किनभने ग्लुटन हुन्छ त्यसमा, तन्किन्छ। त्यसलाई चाहिँ हामीले सकेसम्म मिक्सिङ बोल हुन्छ युज गर्छौँ, हातले अलिक मिहिनेत लाग्छ बढी। अनि त्यसलाई पानी हालेर सेम हाम्रो रोटीको पिठो जस्तै बनाएर अलि साह्रो बनाउँछौँ।
ओके, अनि
अनि त्यसलाई चाहिँ साह्रो बनाइसकेपछि अनि त्यसलाई हामीले बेलनाले बेलेर लामो बनाएर एउटा यसलाई चाहिँ हामीले रोल गर्छौँ।
ओके,
रोल गरेर ताकि हामीले पानीमा उमाल्छौँ त्यसलाई, ताकि पाकोस्।
बोइल गर्ने फेरि।
बोइल गर्नुपर्छ, बोइल गऱ्यो भने त्यो पाक्छ, भित्र काँचो रहँदैन।
ओके,
अनि त्यसपछि हामीले फेरि यसलाई लिएर के गर्छौँ त तेलमा डिप फ्राई गर्छौँ।
अलि लामो प्रोसेस रहेछ।
यसमा अलि लामो प्रोसेस, डिप फ्राई गर्छौँ ताकि यसको कलर दियोस्।
तेलमा तार्ने, बोइल गरेकोलाई सुकाउने पहिला।
तार्ने, हस् हजुर तार्ने पर्दैन, बोइल गरेर पानी पानी निताउने, जब पानी जति सुक जान्छ अनि त्यसलाई चाहिँ हामीले डिप फ्राई गर्छौँ, तार्छौँ।
ओके, त्यसको पानी निथार्नको लागि के गर्छौँ हामी?
जस्तो अब छान्नीमा अथवा पातलो कपडामा राखेर केही 10-15 मिनट झुन्डाइदिन्छौँ ताकि पानी झरोस् तल।
ओके,
त्यसपछि हामी तार्छौँ।
त्यसपछि यो तार्छौँ।
हजुर, यो तारेको हो हैन।
यो तारेको हो यो। ओके,
अब सोया चाहिँ हाम्रो यो तारेको रेडी छ। अब हामीलाई
यो चाहिँ तारेको सोया एकदमै रेडी छ।
हजुर बनाउन सुरु गर्छौँ।
अब चाहिँ हामी बनाउन सुरु गर्छौँ चप।
उहाँले चाहिँ ग्यास सुरु गर्नुभयो, उहाँले अब हेर्दै जाऊँ कसरी बनाउनुहुन्छ।
ओके, सामग्रीहरू त त्यही अघिकै सामग्रीहरू, तेल, नुन, बेसार, प्याज, टमाटर।
त्यसैमा सबै अघि युज भएन, अब अलिकति दुई तेल हजुर, त्यो त अब हाम्रो नेपाली खानाको मेन पार्टै त्यही हो, तेल।
ओके, सबभन्दा पहिला हामी तेल प्रयोग गर्छौँ।
तेल हाल्यौँ। हजुर
सर, यहाँको घरको अघि जुम्ला भन्नुभएको थियो, तेल तातिने बेलासम्म थोरै कुरा गरिहालौँ जस्तो लाग्यो कि मलाई।
हजुर, हुन्छ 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 एकदम।
जस्तो हजुरकोमा के पुरानो पुरानो पहिला पाइने परिकारहरू कस्तो कस्तो खालको थियो जो आजभोलि पाइँदैन?
अब अहिले यस्तो छ, जुम्लामा एकदमै पुरानो भनेको तपाईँको स्पेसल्ली के भन्छ अब त्यसलाई, रोटीहरू, कोदोको रोटी। अब अहिले त कोदोको रोटीहरू भयो, जौ भन्ने हुन्छ, गहुँ जस्तै सिमिलर हुन्छ एउटा जौ भन्ने हुन्छ, जौको रोटीहरू भयो, सातु पनि पाउँछ।
कोदोको रोटी, जौको सातु पनि आजभोलि पाउँछ कि पाउँदैन?
अहिले चाहिँ हाम्रो प्रायःजसो अब अर्ग्यानिक सपहरू भनेर ठाउँ ठाउँमा जस्तोमा सुरुवात भएको छ, जस्तो कि मार्सी चामल भयो, जौको पिठो भयो, सातु भयो, अनि तपाईँको रहबालीमा तपाईँको गहत भन्ने हुन्छ दाल, त्यो जुम्लाबाट अर्ग्यानिकहरू आउँछ।
सुरुवात पनि भएको छैन। ओके ओके,
अब उहाँले चाहिँ तेल तात्यो है, उहाँले चाहिँ लसुन हाल्नुभयो।
लसुन अहिले हामीले जिरा राखेनौँ किन?
अहिले अब उहाँ चाहिँ त्यो सेफले चाहिँ जिरा राख्नुभएको छैन।
यसमा जिरा किन?
जिरा अब यसमा चाहिँ सायद अलरेडी उसमा चाहिँ यसमा सोयामा छैन जिरा, जिरा यसमा पर्दैन भन्ने कुरो गर्दै हुनुहुन्छ उहाँले।
ओके, सोयामा छ त्यही भएर। ओके
प्याज हाल्नुभयो उहाँले चप गरेको,
ओके, प्याज सबभन्दा पहिला लसुन, त्यसपछि प्याज,
लसुन, त्यसपछि प्याज, सब टमाटर हालिदिनु भयो उहाँले,
त्यसपछि टमाटर।
टमाटर हाल्नुभयो।
सरले अघि कुरा गर्दै हुनुहुन्थ्यो जौ अनि कोदाको रोटी, अरू
हजुर हजुर, त्यसमा अनि तपाईँलाई थाहा छ छैन फापर भन्ने हुन्छ,
यहाँ अदुवा।
जिन्जर हाल्नुभयो,
ओके,
अनि हरियो खुर्सानी,
त्यसपछि हरियो खुर्सानी काटेको।
फेरि यसलाई चप
वहाँ के आइटम में क्या है, ये चीज़ें का थोड़ा मतलब साबुत रखते हैं। और ये ग्रेवी जिसमें खाना
सोया चापको मेन ग्रेभी भनेको यो हो। उहाँले हाल्दैन
यो चाहिँ केबाट बनाइएको ग्रेभी हो? यसमा के के मिक्स छ?
ये प्याज को काजू
नट्सहरू पनि रहेछ, काजु, टमाटो,
टमाटो ग्रेवी,
टमाटर, हजुर,
प्याज फ्राई गरेको
प्याज फ्राई इसमें, और दही थोड़ा सा
होइन,
सबलाई। अनि यो चाहिँ मिक्सरमा पिसेर कि कसरी बनाएको हामीले यो?
दही, हजुर मिक्सरमा पिसेर पकायो पहिला प्याज के अरे
मिक्सर में पीस के।
पकायो भन्नाले बोइल गर्ने सबै?
हजुर अलिकति पकाउनु हजुर बोइल गरेर अनि
ओके,
तो ये हमारा ये
ब्लेन्डरमा हाल्नु।
तर यो परिकार चाहिँ अलि घरमा ट्राई गर्न एक दुईजनालाई चाहिँ अलिक गाह्रो रहेछ।
अलिकति गाह्रो छ सामान भयो भने।
अलि धेरै फ्यामिलीहरू भएर बस्यो भने चाहिँ बल्ल बनाउन मिल्ने टाइपको रहेछ।
और हमारा ये चॉप मसाला जो हमने टमाटो ग्रेवी हमारी है,
यो जो चप मसला भयो, यो अघि नै उहाँले चाहिँ उसमा के अरे कुल्चेमा हाले जस्तै मास्टर ग्रेभी भन्न पनि मिल्छ यसलाई।
ये मास्टर ग्रेवी है हमारी,
ओके, धेरै मसलाहरूको र हाम्रो प्याज
र प्रायः जसो म्याक्सिमम् डिसमा चाहिँ यो जान्छ। हजुर हजुर,
टमाटरहरूको त्यो मिक्स हो। यसपछि आवश्यकता अनुसार नुन,
थोड़ा सा
नुन हाम्रो अलरेडी यो ग्रेभी र मसलामा पनि छ, तर धेरै हुँदैन।
और भी जो मसाले हैं वो हमने इसमें ऑलरेडी ग्रेवी में ऐड किए हुए हैं।
अब उहाँले चाहिँ यो धनियाँ
और ये धनिया पाउडर थोड़ा सा
धनियाँ पाउडर।
पाउडर, हजुर
धनियाँले पनि अलिकति टेस्टलाई मिठो अलिक डिफ्रेन्ट बनाउँदो रहेछ।
हजुर धनियाँ, हजुर धनियाँ र जिराको पाउडरले पनि खानालाई अलिकति के अरे हाम्रो नेपाली कल्चरमा अलिकति मसलादार खाना चाहिन्छ, चिल्लो पिरो।
इसमें बटर डालेंगे।
अनि यो चाहिँ हामीले नौनी राख्यौँ।
बटर हाल्यौँ अघि नै जसरी पकाइसकेपछि जसरी बास्ना आयो नि त्यसरी नै यसले बास्ना दिने धनियाँ, हरियो धनियाँ आयो
ये थोड़ा साबुत धनिया,
नौनी चाहिँ टाढैबाट आज खाना यस्तो मिठो पाकिरहेछ भन्ने खालको फ्लेभर दिने के धेरै काम गर्यो।
भने जानकारी दिने गर्नु। अब हामी चाहिँ चाप दिँदैछौँ सेफलाई, उहाँले चाप रेडी छ, चाप सोया चाप।
यो चाहिँ रेडी तयार भइसकेको छ सोया चप।
अब उहाँले यसरी हाल्नुहुन्छ,
ओके, आगो ठुलो भइरहेको कि?
ठिक छ हाल्नुमा। अलिकति ग्रेभी कम पऱ्यो फेरि हाल्दै हुनुहुन्छ उहाँले, सायद पाक्दा पाक्दै सुक्यो होला अलिकति।
ओके, यो यत्तिकै खाने अथवा केसँग खान मिल्छ यसलाई?
यो नर्मल्ली हाम्रो यो खाने यत्तिकै हो। अब यो ग्रेभी छ, कसैले कसैले हाम्रोमा नेपालीमा सोयाबिन प्रायः जसो सोयाबिनलाई वा मिठो भन्छ नि।
हजुर,
अब जसो भेजिटेरियनहरूले स्पेसल्ली तपाईँको जस्तो स्वादमा चाहिँ दिन्छ।
यसलाई मासुकै जस्तो स्वादमा चाहिँ लिन सक्नुहुन्छ। ओके, सुपर।
अहिले
त्यो चाहिँ हामी के प्रयोग गर्दैछौँ?
यो क्रिम, हजुर, कुकिङ क्रिम हुन्छ, अलिकति क्रिम चाहिँ
ओके, क्रिम। क्रिमले किन ग्रेभी बनाउनलाई अथवा अरू केही
नै क्रिमले तपाईँको कस्तो हुन्छ नि, यो क्रिम कुकिङ क्रिम हाल्यो भने तपाईँको अलिकति खानामा थिकनेसको साथसाथै टेस्टमा पनि अलिकति बटर जस्तै अझ मिठो।
टेस्ट? सबभन्दा धेरै त यो बटरको बास्ना आइरहेछ,
हजुर, सोया चप चाहिँ रेडी भयो।
मासु जस्तै देखिरहेछ,
झुकिन्छन् मान्छेहरू।
मासुको पिस पिस जस्तो। ग्रेभी ग्रेभी भयो भने यो त रोटीसँग पनि मजाले खान मिल्छ।
हजुर हजुर, रोटीसँग भातसँग
सजावटको लागि खानालाई सजाउन चाहिँ कतिको जरुरी छ?
सजावटको लागि जे हामीसँग एकदमै एकदमै जसरी पनि हाम्रो भन्दाखेरि होला छोरी मान्छेलाई सजाए जस्तै यो खानालाई पनि हामीले मजाले सजाउनुपर्छ।
हाय हाय, यो मान्छेहरूले धेरै जसो चाहिँ आउटलुक हेरेर पनि फुड चाहिँ
इम्प्रेसन हुन्छ, जस्तो देख्ने बित्तिकै वाओ भन्ने भयो भने खानालाई चाहिँ अझ स्वादिलो बनाउने। हामीले एक स्लाइस कागती पनि राख्यौँ, कसैले अमिलो खानालाई सिँगार अब हाम्रो डिस चाहिँ रेडी भयो।
सिँगार पटार गरेर वाउ रेडी भइसक्यो हाम्रो दोस्रो परिकार सोया चप।
हजुर।
यो सोया चप पनि एकदम रेडी भइसकेको छ। आज हामीले स्पेसली दुईवटा परिकारहरूको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। नेपालगञ्जमा अन्य परिकारहरू त यहाँहरूले मजाले देखिरहनु भएको छ, खाइरहनु भएको छ। त्यो चाहिँ त्योभन्दा अलिकति डिफ्रेन्ट टेस्टमा यसको नाम हो कुल्ची मटर। यो कुल्ची मटरको बारेमा हामीले यहाँहरूलाई जानकारी दिइसक्यौँ। पाउरोटी जस्तै देखिने यो, यसको नाम चाहिँ कुल्ची हो। यो कसरी बन्छ जानकारी गराइसक्यौँ। अनि सुकेको मटरको यो छोला जस्तै तरकारी जस्तै बनेको छ। एकदमै मिठो बास्ना आइरहेछ, एकदमै स्वादिष्ट छ। यहाँहरूले आफ्नो घरमा पनि ट्राई गर्न सक्नुहुन्छ। त्यस्तै हामीले अर्को परिकार पनि बनाएर यहाँहरूलाई देखायौँ, त्यसको रेसिपीको बारेमा पनि जानकारी गरायौँ। यो थियो सोया चप। सोया चप विशेष गरेर जो मासु नखाने भेजिटेरियन हुनुहुन्छ उहाँहरूले स्पेसली सधैँ पनिर पनिर मात्रै हुन्छ, पनिर पनिरको परिकार मात्रै कति खाइराख्नु भन्नुहुन्छ, उहाँहरूको लागि स्पेसल परिकार रहेको थियो यो। हामीलाई आज समय दिनुभयो, यो दुईवटा परिकारको रेसिपीको बारेमा पनि यहाँहरूले जानकारी गराइदिनु भयो। यहाँहरू सबैजना यो टिमलाई एनटिभी कोहलपुरको तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार।
Thank you so much. आजको कार्यक्रम पक्कै पनि यहाँहरूलाई मन पर्यो होला भन्ने अपेक्षा हामीले गरेका छौँ। यतिन्जेलसम्म हामीलाई यो दुईवटा परिकारको बारेमा जानकारी गराएर समय दिनुभयो, त्यसको लागि मेरो प्लानेटलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को नयाँ परिकारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। नमस्कार।